रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलक्कै, ओ यता जोबान ढल्क्यो ढलक्कै, एकठै जोबान ढल्क्यो ढलक्कै, ए यता जोबान ढल्क्यो ढलक्कै। बुवाहरू एउटा एजको हुनुहुन्छ, म आफै एउटा एजको भएँ अडियन्स, र मेरो भाइ बहिनी एउटा उमेरको एजका छन् होइन। उनीहरूलाई तिनटैले सुन्दाखेरिमा चाहिँ भाइले गीत गाउन सक्यो, बहिनीले त्यो गीत गाउन सकी, अनि मम्मी बाबाले त्यो गीत चाहिँ राम्रो सुन्दाखेरिमा चाहिँ त्यो मजा मान्नुभयो भने मेरो एउटा त्यहीँ नै हुन्छ क्या, थाहा हुन्छ क्या मलाई।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
नमस्कार, सेतोपाटीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुशील नेपाल। आजको बसाइमा एकजना चर्चित लोकगायकका साथ उपस्थित भएको छु, गायक अर्जुन सापकोटा। उहाँसँग आज सङ्गीत सँगसँगै उहाँको जीवनका विभिन्न पाटोबारे समेत अन्तरङ्ग कुराकानी गर्नेछौँ। अर्जुनजी, यहाँलाई सेतोपाटीमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ सुशील सर, र यतातिर हेरेर बसिरहनुभएका दर्शकहरूप्रति पनि नमस्ते।
मैले कुराकानीको सुरुवात चाहिँ तपाईँको अहिलेको व्यस्तताबाटै गर्न चाहेँ, होइन?
हजुर।
सोसल मिडियातिर हेरिरहेको हुन्छु रेगुलर, दैनिक नै तपाईँले महोत्सवतिर पुगेका फोटो भिडियोहरू राखिरहनु भएको हुन्छ।
हजुर।
कस्तो छ अहिले महोत्सवतिरको चाप, त्यो रमाइलो, होइन, त्यो अनुभूतिहरू कस्तो भइरहेको छ?
यस्तो छ, अहिले यो एउटा सिजन अब मौसम पनि चिसो चिसो हुने र महोत्सवहरू पनि धेरै लाग्ने सिजन हो होइन। अनि अर्को कुरा के हुन्छ भने पछिल्लो समय मैले गाएका गीतहरू दर्शकहरूले मन पराइदिइरहनु भएको छ र त्यसले गर्दा पनि अलिकति व्यस्तता बढिरहेको जस्तो पनि म आफैलाई पनि त्यो आभास हुन्छ र रमाइलो चाहिँ लास्टै रमाइलो पनि हुन्छ। फेरि अब यो गीत गाउने मान्छे यो रहेछ भनेर दर्शकहरूले पनि देख्न पाउनुभयो र मै आफैले पनि मेरो दर्शकहरूले यति मलाई सुन्नुभएको रहेछ अथवा मेरो गीतमा यति रमाउनु हुँदो रहेछ भनेर मै आफैलाई पनि एउटा यो चाहिँ अब यहाँ स्टुडियोमा बसेर इक्जाम दिएको, त्यहाँ गएर रिजल्ट लिने त्यो बेला हो, त्यो बेला चाहिँ मजा लाग्छ।
तपाईँ दसैँ तिहारपछि पनि थुप्रै महोत्सवमा पुग्नुभयो है?
हजुर हजुर।
त्यस्तो एक दुईवटा महोत्सवको सम्झना गर्नुहोस् न, त्यो रमाइलो चाहिँ कस्तो भएको थियो अलिकति?
यस्तो अब मैले सम्झिनु नै पर्दाखेरि सबै महोत्सवहरू चाहिँ एकदमै पछिल्लो टाइम रमाइलो भइरहेछ। अनि मैले गाएको गीत हजुरलाई जाडो भयो होला, मेरो गलबन्दी लिस्यो भन्ने गीत चाहिँ अत्यन्तै दर्शकहरूले मन पराइदिनु भएको गीत थियो। अनि जाडो मौसम पनि भयो, अनि त्यो गीत त्यो मौसम अनुसारको पनि छ। सबैजना गलबन्दी पछ्यौरी लिएर मौसममा त्यो चिसो हुन्छ, जाडो सबैले लिएर जानुहुने। अनि त्यसपछि मैले त्यो गीत गाउन सुरु गरेपछि मलाई चाहिँ त्यो गलबन्दीहरू लगाइदिने, गलबन्दीले फालेर त्यो मौसममा पुर्याउने हुन्छ नि, त्यो चिजहरू चाहिँ एकदमै त्यो सम्झना चाहिँ एकदम त्यो लायकको क्षण बनिरहेछ। मैले यो सोसियल मिडियामै भिडियोहरू पनि सेयर गरिरहेको छु, अनि त्यो भिडियोहरू हेरेर पनि दर्शकहरूले अत्यन्तै त्यो प्रतिक्रियाहरू हेर्छु कि होइन, यो पछ्यौरी लगाएर के गर्नुहुन्छ, कहाँ राख्नुहुन्छ भन्नुहुन्छ, दर्शकले दिनुभएको माया हो होइन। अनि सम्झना लायक चाहिँ यो चिज भइरहेको छ, किनकि अरू आर्टिस्टहरूमा यो चिजहरू नदेखेको, गलबन्दी पछ्यौरी घाँटीभरि भिरेर चाहिँ पर्फर्म गरेको, अनि मैले चाहिँ त्यो अनुभव गर्न पाउनु चाहिँ मलाई एकदमै यो सम्झना लायक बनिरहेको छ यो टाइम।
यो वर्ष चाहिँ हजुरले अलिकति महोत्सवहरूमा चाहिँ अलिक धेरै डिमान्ड भएको हो या अलिक धेरै महोत्सवमा त्यो दौडधुप चाहिँ धेरै भएको हो विगतका भन्दा?
यस्तो हुन्छ, अब म आफैले पनि यो चाहिँ फिल गरिरहेको कुरा हो, अलिकति म बढी नै अहिले चाहिँ मेला महोत्सवमा चाहिँ हिँडी पनि रहेको छु होइन। अनि अर्को कुरा के पनि हुने रहेछ भने अब पहिला चाहिँ कस्तो आफैलाई पनि जाँगर भन्ने एउटा चिज, बाहिर डुल्दिनँ, स्टुडियोमा काम गर्छु बस्छु भन्ने टाइपको भइरहेको हुन्थ्यो। अनि अहिले चाहिँ अनि दर्शकहरूको जब एक दुईवटा महोत्सवहरू हिँडेपछि त्यो माया पाइन्छ, त्यो चिजहरू त्यो माहौल बन्छ, अनि त्यो बनेपछि चाहिँ हो महोत्सवमा हिँड्न पनि मजा आउने भनेर नि अहिले चाहिँ अलि बढी नै हिँड्ने गरेको छु। र दर्शकहरूले माया पनि गर्नुभएको छ, अर्जुन भाइ हजुरलाई हेर्न चाहनु आयोजकहरूले फोन गर्दा पनि हजुरको यहाँ अलिकति माग भइरहेछ, हजुर आउनु पऱ्यो जसरी नि प्लिज भन्नुहुन्छ, अनि त्यो भएपछि चाहिँ म जान्छु।
थोरै महोत्सवकै अरू कुराहरू गरौँ न। जस्तो महोत्सवमा पुगिसकेपछि तपाईँले कति समय त्यहाँ प्रस्तुति दिनुहुन्छ अनि दर्शकहरूको श्रोताहरूको रोजाइका गीतहरू चाहिँ कुन कुन हुन्छ, कुन गीतहरू बढी सुन्न चाहनुहुन्छ?
गरौँ न, बेला यस्तै छ। यस्तो छ, अब प्रस्तुति चाहिँ माहौल हेरेर हुन्छ भन्नाले अब जस्तै अब मैले गाएको बस्यो अलग्गै गीत रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, म सुरुमा चढ्ने बित्तिकै मैले सुरुमा चाहिँ हजुरहरूले मैले अर्जुन सापकोटा भनेर त अब नाम सुन्नुभयो होला अथवा आज आउने कलाकार भनेर थाहा पाउनु होला, कुन कुन गीत गाएको रहेछ एकचोटि म अर्जुन सापकोटाले कुन कुन गीत गाएको रहेछ ल विचार गरौँ है भनेर चाहिँ स्टेज चढ्छु। अनि चढेर त्यो गाउँछु के यत्तिकै लाइभ गाउँछु। पहिला चाहिँ आफ्नो एक घन्टा टुक्का सुरुमा चाहिँ बस्यौ अलक्कै भनेर सुरु उता यता जोबान भनेर सुरु गर्नुहुन्छ दर्शकहरूले। अनि अर्को पानी परेको भनेपछि उता तिम्रो याद आयो र जस्तै माहौल हेरेर अनि कहिले 1 घन्टा गाइन्छ, कहिले 1.5 घन्टा गाइन्छ, दर्शकहरू उफ्रिरहनु भयो। कुनै कुनै ठाउँमा त दर्शकहरू राति पनि नभनी चिसो नभनी पनि बसिरहनुहुन्छ। अनि त्यो भयो भने आफूलाई पनि गाइरहँ जस्तो हुन्छ नि, अनि त्यो माहौलै नछोडौँ जस्तो त्यो बनिरहेको हुन्छ। सबैजना चाहिँ त्यहाँ भएको सबैजना नै मलाई हेरिरहनु भएको छ, हामी नै इन्जोय गरिरहेको छौँ भन्ने फिल हुन्छ र अनि म चाहिँ गाइरहेको हुन्छु। त्यही भएर यतिवटा गाउँछु अथवा यति भन्ने चाहिँ छैन। अनि फेरि सुरुमा चाहिँ म कार्यक्रमको जहिले पनि अहिले चाहिँ पहिला चाहिँ मैले पानी परेको भन्ने गीतबाट चाहिँ मेरो प्रस्तुति सुरु गर्थेँ। अहिले चाहिँ सुरुमा मैले बस्यो अलग्गै भन्ने गीतबाट चाहिँ प्रस्तुति सुरु गर्छु। त्यसपछि गाउने गीतहरू धेरै छ। त्यसपछि बिस्तारै डान्सिङ नम्बरमा हामी जान्छौँ। पहिला चाहिँ सुन्नेमा सुन्छौँ, झुम्छौँ, त्यसपछि अनि नाच्ने गीतमा पुग्छौँ, त्यस्तो हुन्छ।
यो बस्यौ अलक्कै गीत चाहिँ तपाईँको 2 महिना मात्रै भयो है रिलिज भएको, अलिकति अगाडि होइन?
होइन, अलि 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 बढी भयो। दुःख साटौँला भन्ने गीत चाहिँ अलि 2 महिना भयो।
यो चाहिँ दर्शकहरूले एकदम धेरै रुचाउनु भयो, अहिलेको लागि यो गीत सुनौ जस्तो लाग्यो।
हो, बस्यो अलग्गै सुनौँ है। हुन्छ, यो टिममा रहनुभएको सबैजनालाई सम्मान गर्दै मेरो प्यारो भाइ सन्तोषले चाहिँ यो गीत लेख्नुभएको थियो र म आफैले सङ्गीत गरेको र शान्तिश्री परियार मैले गाएको, गरिमाजीले मलाई अभिनयमा साथ दिनुभएको छ। एक्चुअली यो गीत गाएको छु है त। रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलक्कै, ओ यता जोबान ढल्क्यो ढलक्कै, एकठै जोबान ढल्क्यो ढलक्कै, ए यता जोबान ढल्क्यो ढलक्कै। Thank you.
यस महोत्सवतिर दौडधुप भइरहेको छ, कहिले कता कहिले कता, बाहिर पनि जाँदै हुनुहुन्छ है?
अब चाहिँ यही 29 तारिक चाहिँ नेपाली चाहिँ 14 गते पर्छ यो महिनाकै, अनि जापान चाहिँ म जाँदैछु अहिलेलाई चाहिँ नयाँ वर्ष।
कमाइको हिसाबले पनि एकदमै राम्रो भइरह्यो होला।
अब दर्शकको माया चाहिँ कमाइरहेको छु होइन, पैसा पनि अब आफ्नो एउटा रेट हुन्छ प्रोग्राममा हिँड्दाखेरिमा, अब त्यो भइ नै रहेछ होइन, माया गरेर दिइ पनि रहनु भएको छ। अनि अब हामी अहिले त बरु डिजिटल प्लेटफर्महरू छ होइन, अनि न त पहिला पहिला त आर्टिस्टहरू सर्भाइभ गर्ने नै सोहरूबाट कन्सर्टहरूबाट हुन्थ्यो, अहिले त हामी डिजिटल प्लेटफर्महरूबाट पनि राम्ररी गर्छौँ। त्यसले गर्दाखेरिमा पैसा मात्रै नभनिकन माया पनि अहिले पाइरहेछौँ, अनि त्यो माया लिन जाने हो।
मैले बुझेअनुसार, मैले जति बुझेको छु, तपाईँले सङ्गीत करियर सुरु गर्नुभएको 5-6 वर्ष भयो है?
5-6 वर्ष मात्रै होइन नि, मैले गीत गाएको त व्यावसायिक सङ्गीत करियर नै पनि अब मैले गीत गाएँ है भनेर फर्स्ट सङ रेकर्ड गरेकै 10 इयर्स प्लस नै भइसक्यो अहिले चाहिँ, त्यो 10 वर्ष भइसक्यो।
व्यावसायिक सङ्गीत करियर भनौँ न, 10 वर्ष बढी भयो।
तर कस्तो हुन्छ भने लाइमलाइटमा यो चर्चामा आउन कुन गीतले ल्यायो के गर्यो भन्ने हुन्छ। अनि मैले गाएको एउटा बनकी चरी भन्ने फलाम बाङ्गो बनायो आरामले मन बाङ्गियो मायाकै कारणले भन्ने गीत चाहिँ मन पराइदिनु भयो। यो चाहिँ समथिङ 5 वर्ष जति भयो होला यो गीत आएको। अनि त्यसपछि चाहिँ अनि अर्जुन सापकोटाले नै गीत गाउँदो रहेछ, उ गर्दो रहेछ भन्ने चाहिँ भयो। न त त्योभन्दा अगाडि मेरो सिकाइ थियो, हुन त अहिले पनि सिकि नै रहेछु त्यो, तर त्यही हो अर्जुन सापकोटा बजारमा देखियो है भन्नुभएको चाहिँ तपाईँले अघि प्रश्न गरे जस्तै भयो। तर आफ्नो स्ट्रगल आफूले ल मैले गीत गाउन सुरु गरेँ,
अगाडिको स्ट्रगल तपाईँको थियो, तर श्रोताहरूले चाहिँ बनकीचरी गीतबाट नोटिस गर्नुभयो होइन?
त्यो त्यही त्यो के हुन्छ जस्तै घर पनि त्यो जग चाहिँ कसैले देख्दैन नि त, देखिन्न नि त, त्यो नदेखिने टाइमहरू चाहिँ छ मेरो होइन। 5-6 वर्ष अगाडि नै त्यो यो 5 वर्षभन्दा नि 5-6 वर्ष अगाडि नै त्यो जग छ, त्यो जग बनाउन। त्यसपछि त बनकी चरी आइसकेपछि एकैचोटि घर त्यो बने जस्तो भयो, झ्याप्पै हेर्दा हामी घर नै देख्छौँ नि त, जग त देख्दैन। हो त्यस्तै त्यो जगमा खर्च गरेको समयहरू पनि छ मेरो।
ओके, बनकीचरीको कुरा पनि भयो होइन, अब यो गीत पनि थोरै सुनौ जस्तो लाग्यो।
फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी ए बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो, ए मेरो मायाले अन्त्य घरबार जमायो। यो गीत चाहिँ हाम्रो कृष्ण बस्याल मेरो साथीले लेख्नुभएको गीत थियो, मेरो आफ्नै म्युजिक देवी घरती भाउजूले र मैले गाएको गीत थियो र करिश्मा ढकालले चाहिँ यसमा मलाई अभिनयमा साथ दिनुभएको थियो र राजु ढकाल दाई हुनुहुन्थ्यो। र यो गीत पनि सम्झेँ अहिले सबैजनाले टिमलाई।
म्युजिक भिडियोमा मोडलिङ त तपाईँले त्यो बेलाबाटै गर्नुभएको रहेछ है?
त्यो यस्तो थियो
त्यो चाहिँ रहर हो कि या चाहिँ बाध्यता भनौँ या अरू हिसाबले जोडिया छ?
नै, बाध्यता भनेर चाहिँ होइन है। अनि गाउने मान्छेहरू अब त्यही कस्तो हुने रहेछ भने पछाडि पछाडि मात्रै गाइरहने, अगाडि दर्शकहरूसम्म नपुगिने, अथवा मलाई चाहिँ मम्मीले भनेर चाहिँ म खेल्न थालेको हो होइन। अनि गर्दा गर्दा अहिले त अरूको भिडियोहरूमा पनि म अभिनय गरिरहेको हुन्छु। अब त्यति बेला सुरुवातमा चाहिँ अब म खास लिप्सिन टाइपले नै गर्छु, तर अब नाच्नलाई चाहिँ राजु ढकाल दाई हुनुहुन्थ्यो त्यो गीतमा, अनि करिश्मा ढकालजी हुनुहुन्थ्यो। अनि तर म पनि लिप्सिन टाइपले नै प्ले हुन्छु, स्लो प्ले हुन्छु भनेर अनि म चाहिँ अनि त्यसरी सुरु गरेँ। त्योभन्दा अगाडि नाचेका गीतहरू, खेलेका गीतहरू पनि छन्। अहिले मैले त्यहीबाट सुरु गरेको चाहिँ भन्दिनँ, त्योभन्दा अगाडि छ। तर म जे होस् फ्रेममा देखिन चाहिरहने मान्छे, देखिरहने मान्छे चाहिँ हो, किनकि म आफ्नै मेरो सोसल साइट्सहरूमा पनि म अहिले टिकटक आए जस्तै त्यति बेलादेखि गाइरहने, हालिरहने, युट्युबमा भिडियोहरू हालिरहने गर्ने भएको भएर मलाई त्यसरी त्यो पछाडि नै रहिरहँ अथवा पछाडि प्लेब्याक मात्रै भइरहँ होइन कि अगाडि फ्रन्टमै आएर काम गरौँ भन्ने भएर म गरिरहेको हो।
ओके, अब श्रोता दर्शकले चिन्न थालेको 5 वर्ष भए पनि तपाईँ आफै भन्नुभयो होइन, 10 वर्ष अगाडि नै गीतहरू गरेका थिएँ, लिएको थिएँ भन्नुभयो होइन।
हजुर,
त्योभन्दा अगाडिको सङ्घर्ष चाहिँ कस्तो थियो, जस्तो बाल्यकालतिरको भनौँ न त्यो बेला?
त्यो सङ्घर्ष अब सबैको जो जुन फिल्डमा भए पनि सङ्घर्ष त हुन्छ नै। अब मेरो पनि सङ्घर्ष छ होइन। अब बुवाहरूले पहिला बुवाले बनाएको, अङ्कलहरूले बनाएको गीतहरू गाउँथेँ, अनि पछि आफै पनि ट्राई गर्न थालेँ, अनि जुन सबैले मन पनि पराइदिइरहनु भयो। त्योभन्दा अगाडि अब धेरै अब केलाई सङ्घर्ष मान्ने, केलाई दुःख मान्ने भने त्यति बेलाको दुःख सम्झिन मजा फेरि लाग्छ। जस्तै मान्छेले एकैचोटि जीवनमा कस्तो ठुलो दुःख पर्यो भन्छ अथवा अनि त्यो दुःखबाट पार गरेपछि त्यो चिज कस्तो मजाले बताउन सक्छ, सम्झिन्छ नि त, सम्झिन लायक बन्छ नि त होइन। अनि त्यस्तै त्यो आफूले गरेको स्ट्रगलहरू सबै छँदैछ, सबैको स्ट्रगल छ, मेरो पनि छ। अब सम्झिँदाखेरिमा चाहिँ अब त्यो स्ट्रगललाई आफ्नो एउटा अध्ययन हो भनेर चाहिँ सम्झिरहेको छु। त्यही हो, अरू बताउनलाई यस्तो गरेँ उस्तो गरेँ त किन भन्नु पऱ्यो र, गरियो, धेरै कामहरू गरियो।
सङ्गीतप्रतिको रुचि चाहिँ बाल्यकालदेखि नै हो।
हो हो, कहिले डक्टर बन्छु, पाइलट बन्छु, इन्जिनियर बन्छु भन्ने नै भएन। सरले त्यो उठा, ए तेरो के हो त, के भन्छस् ठुलो भएर भन्दा म गायकै बन्छु, म आर्टिस्ट नै बन्ने हो भन्ने हुन्थ्यो। अनि पनिसमेन्ट दिँदा पनि गीत गाउनै लगाउनुहुन्थ्यो। अनि त्यही भएर पनि जे होस् सबैजनाको सपोर्टले, त्यो बेला त्यो सरको सपोर्ट, घर परिवारको सपोर्ट, साथीहरूको सपोर्ट, त्यही नै त हो नि, अहिले दर्शकको सपोर्ट।
त्यो सङ्गीतप्रतिको रुचि सानैदेखि हुनुको त्यो त्यस पछाडिको कारण चाहिँ के थियो? जस्तो गीतहरू रेडियोमा धेरै गीतहरू सुनेर हो या चाहिँ पारिवारिक पृष्ठभूमि त्यही अनुसार भएर हो होइन?
यस्तो छ, रेडियोमा धेरै गीतहरू सुनेर भन्दा मेरो पारिवारिक माहौल नै एउटा साङ्गीतिक माहौल थियो। हजुरबुवा चाहिँ पण्डित हुनुहुन्थ्यो, बुवाले भजनहरू गाउनुहुन्थ्यो, पूजाहरू गर्नुहुन्थ्यो, भजनहरू गाउनुहुन्थ्यो। म भजन गाउन एकदम रुचाउने मान्छे पनि हो। अनि त्यसपछि बुवाले गीतहरू गाउनुहुन्थ्यो, बुवाले लेख्नुहुन्थ्यो। अनि सबै चिज त्यो माहौलै त्यही भयो, जहाँ जाँदा पनि त्यही, जे गर्दा पनि त्यही, बजाउने कुरै भेटिरहेको छु, हार्मोनियमहरू मादलहरू भेटिरहेको छु घरमै, अनि गीत बाबाको मुखबाट पनि सुनिरहेको छु, हजुरबाको मुखबाट भजन सुनिरहेको छु, मेरो हुर्काइ नै त्यो भयो, अङ्कलहरूको मुखबाट गीत सुनिरहेको छु। गर्दाखेरि मेरो सराउन्डिङ इन्भाइरोमेन्ट नै त्यो भएपछि अनि र म भित्रै पनि त्यो चाहनाले गर्दाखेरिमा चाहिँ म यहाँसम्म छु।
अब जस्तो पछिल्लो समय चाहिँ तपाईँको गीतहरू एकपछि अर्को रुचाइएको छ कि, जस्तो बस्यौ अलक्कै रुचाइयो होइन, त्यसपछि फेरि अर्को एउटा ल्याउनु भएको थियो कमला कल्पना बहिनीसँग ल्याउनु भएको थियो होइन, त्यो गीत रुचाइयो।
हजुर। हाम्रो कल्पना बहिनीसँगको। हजुर
त्यसपछि दुःख साटमला गीत रुचाइयो होइन।
हजुर।
कस्तो लाग्छ नि यो रेगुलर गीतहरू श्रोता दर्शकले रुचाइरहेको त्यो अनुभव चाहिँ कस्तो हुन्छ?
यस्तो यसको चाहिँ खुसी चाहिँ यसरी व्यक्त गर्न त सकिँदैन, तर अब आफूले गरेको कर्म, आफूले गरेको काम, दिनरात गरेको मेहनतलाई चाहिँ दर्शकहरूले हेरिदिनु भयो, सुन्नुभयो, काहीँ गीत बज्यो भन्दाखेरिमा चाहिँ अत्यन्तै खुसी लाग्छ। हेर्नु यो चिज अब ब्याक टु ब्याक सबैजनाले गीतहरू सुनिरहनु भएको छ, मन पराउनु भएको छ। कति हुनुहुन्छ अर्जुन सापकोटा नचिन्ने नदेख्ने पनि हुनुहुन्छ, उहाँहरूले पनि गीत चाहिँ सुनेको हुनुहुन्छ। त्यो चिजले चाहिँ मलाई एकदमै खुसी लाग्छ अनि अझै मेहनत गर्छु, अझै दर्शकहरूले यो चिजलाई चाहिँ अलिक बढी मन पराउनु भएको छ, यस्तो चिज चाहिँ अझै मन पराउनु भएको छ भन्ने चाहिँ फिल हुन्छ र अनि अझै त्यसमा वर्कआउट गर्न मन लाग्छ।
यो खालको श्रोताहरूले दर्शकहरूले यति माया दिनु होला भन्ने कहिले सोच्नु भएको थियो
थियो नि, यो त मलाई त अझै पुगेकै छैन नि।
है?
मेरो सोच यति होइन नि त, यति धेरै छ, यति धेरै छ त्यो भन्नै सकिन्न होइन। अब यस्तो छ, अब म बन्छु, म गर्छु, बन्नलाई त जो जे पनि बन्न सक्ला, साँच्चै नै यो हो भनेर सबैले एक्सेप्ट गर्ने, अँ यार भन्ने बन्न त मेहनतै गर्नु पर्यो नि त, हो कि होइन भन्नु न। बन्न त गायक पनि बन्लान्, जो पनि मोडल पनि बन्लान्, पत्रकार पनि बन्लान्, जो जे पनि बन्लान्, डक्टरै पनि बन्लान्, सम्झना लायक हो यसले त यो काम यस्तो गर्छ अथवा यसले यस्तो गरेछ भन्ने नेता जो पनि बन्छन्, हो कि होइन? सम्झिन लायक, साँच्चै मनमा राख्न लायक बन्न त धेरै मेहनत गर्नुपर्छ नि त। त्यसैको यात्रामा छु, त्यही हो।
अब यहाँसम्मको यात्रालाई लिएर चाहिँ कतिको खुसी हुनुहुन्छ?
छु नि, म खुसी छु। कहीँ जाँदाखेरिमा ऊ अर्जुन सापकोटा हेर्न भन्छन्, आफ्नो कानमा पर्छ, सुनिन्छ, खुसी लाग्छ। देखेँ भेटेँ भने नमस्कार गर्छु होइन, किनकि उहाँहरूले नै बनाउनु भएको हो नि त, उहाँहरूको लागि त त्यो ऋणी हो नि त म त उहाँहरूको होइन। उहाँहरूले मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ, अर्जुन सापकोटा बनाइदिनु भएको छ, अनि एकदम खुसी लाग्छ। अझै अझै धेरै गर्न मन छ, अझै धेरै यो फिल्डमा धेरै राम्रो गर्न मन छ।
तपाईँ गीत आफै लेख्नु पनि हुन्छ होइन, भाका बनाउनुहुन्छ, मोडलिङ गर्नुहुन्छ होइन।
हजुर हुन्छ।
अब गीत आइसकेपछि त श्रोताहरू दर्शकहरू सबैसम्म पुग्छ, तर तपाईँले गीत बनाउँदाखेरि चाहिँ त्यो पहिलो पटक चाहिँ कसलाई सुनाउनुहुन्छ, त्यो सेयर चाहिँ कसलाई गर्नुहुन्छ, यस्तो गीत आउँदैछ, यो चाहिँ यस्तो बनाउँदैछु?
मैले बाबालाई सुनाउँछु, मम्मीलाई सुनाउँछु, अनि मेरो एउटा साथी सर्कलहरू हुनुहुन्छ दुई चारजना। अनि फेरि आफ्नै घर, पहिला चाहिँ घरमा कस्तो छ भने बुवाहरू एउटा एजको हुनुहुन्छ, म आफै एउटा एजको भएँ अडियन्स, र मेरो भाइ बहिनी एउटा उमेरको एजका छन् होइन। उनीहरूलाई तिनटैले सुन्दाखेरिमा चाहिँ भाइले गीत गाउन सक्यो, बहिनीले त्यो गीत गाउन सकी, अनि मम्मी बाबाले त्यो गीत चाहिँ राम्रो सुन्दाखेरिमा चाहिँ त्यो मजा मान्नुभयो भने मेरो एउटा त्यहीँ नै हुन्छ क्या, थाहा हुन्छ क्या मलाई, किनकि सानसानो बच्चाहरूले पनि यो गीत चाहिँ सजिलै गाइरहेछन् भन्ने हुन्छ। भाइ सानो छ मेरो, अनि अहिले बल्ल 10-11 वर्ष भयो भाइ, अनि त्यसले गाउन थाल्यो भनेपछि यसलाई पनि यो गीत यो दिमागमा यसले सम्झिन सक्यो भनेपछि अरूले पनि सक्छन् भन्ने हुन्छ। अनि एउटा साथी सर्कल हुनुहुन्छ, त्यो साथीहरूलाई सुनाउँदाखेरिमा उहाँहरूसँगको कुराहरू गर्दाखेरिमा चाहिँ उहाँहरूले पनि अब इन्डस्ट्रीको लागि नै यही गीतै गाउनेलाई बनाउनेलाई नै सुनायो भने त अभियसली यसै पनि राम्रो छ भन्दैन हुन्छ, तर साँच्चै नै त्यो बाहेकका साथीहरूलाई पनि सुनाउँदाखेरिमा चाहिँ केही न केही प्रतिक्रिया आउँछ। मेरो डक्टर साथी हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरू त यो फिल्डबाटै बाहिर, आइटीका साथीहरू हुनुहुन्छ होइन, यो चिजबाटै बाहिर हुनुहुन्छ नि त। अनि उहाँहरूलाई सुनाउँदाखेरिमा चाहिँ एउटा अडियन्स त्यो एउटा इक्जाम्पल सबैजनासँग चाहिँ त्यो ऊ लिन पाउँछु मैले फिडब्याक, अनि त्यसपछि चाहिँ बल्ल रिलिज गर्छु।
तर हरेक गीतको पहिलो श्रोता चाहिँ बुवा मम्मी बहिनी भाइ होइन, उहाँहरू नै हो हरेक गीतको।
हो हो, हरेक गीतको। इभन मैले अरूको गीत प्रोफेसनली अरूको गीत गाउँदा पनि त्यो डमी आफूले भोकल हालेर आएको त्यो चिज चाहिँ मैले बाबा र मम्मीको वाट्सएपमा फरवर्ड गरिदिइहाल्छु, उहाँहरूले सुन्नुहुन्छ।
के भन्नुहुन्छ अहिले त अब तपाईँको गीतहरूमा एउटा चर्चा छ, महोत्सवतिर डुलिरहनु भएको छ, एकपछि अर्को महोत्सवमा गइरहनु भएको छ, जता पनि दर्शकहरूको त्यो क्राउड होइन, त्यो माया देख्दाखेरि चाहिँ के भन्नुहुन्छ बाबा मम्मीले?
हजुर, खुसी हुनुहुन्छ नि। कहिलेकाहीँ अब फोन गर्नुहुन्छ, आज कहाँ हो तेरो पालो भन्नुहुन्छ होइन, अनि त्यो सोध्ने खोज्ने, अनि यो भिडियो देखेँ थिएँ भन्नुहुन्छ होइन, अनि यो भिडियोमा यस्तो भएको रहेछ भन्नुहुन्छ। त्यो चिजमा पनि बाबा मम्मीहरू चाहिँ इन्जोय गर्नुहुन्छ लास्टै लास्टै। म जति नै, म भन्दा पनि धेरै बाबा मम्मी खुसी हुनुहुन्छ यो चिजमा चाहिँ।
गीतहरूलाई लिएर सुझाव चाहिँ कतिको दिनुहुन्छ? जस्तो यो यस्तो भएछ बाबु, यो यस्तो भएछ, यस्तो गरेस् उस्तो गरेस्।
बाबा मम्मीले दिनुहुन्छ नि, यहाँ यो बना, यहाँ यो बना भनेर त बाबाले एकदम भन्न जान्नु पनि भएको छ, भन्नु पनि हुन्छ। आफै पनि गाउने मान्छे हो बाबा। मैले भने नि पहिला बाबाले बनाएको गीतहरू पनि गाउँथेँ भनेर। अनि मम्मीले पनि जान्नु भएको छ, मम्मीले पनि मलाई सिकाउनुहुन्छ यो चिज चाहिँ यस्तो गर यस्तो गर, अनि हाम्रो गीतमा यति टिकटक बनेछ भन्नुहुन्छ, हाम्रो गीतमा यस्तो भ्युज गएछ भन्नुहुन्छ। अहिले त मम्मीले त्यो डिजिटल प्लेटफर्मको चिजहरू पनि हेर्नुहुन्छ,
अनि बाबा मम्मीले गीतहरू रेकर्ड चाहिँ गर्नुभयो कि भएन?
बाबाले चाहिँ गर्नुभयो, बाबाले गाउनुभयो। अनि बाबाले र मैले पनि गाएका छौँ, बाबाले गाउनुभएको, म खेलेको एउटा गीत पनि छ। अब मम्मीले त्यसरी चाहिँ गाउनुहुन्न, मम्मीले मसँग चाहिँ बरु रिल्सहरूमा टिकटकहरूमा आएर गाउन चाहिँ रुचाउनुहुन्छ फेरि मम्मीले। हामीले गाएर पनि हालेको थियौँ, मैले मम्मीले बहिनीले गाएर हालेको भिडियो राम्रो दर्शकहरूले हेरिदिनु पनि भएको थियो।
ओके, अब गफहरू त कन्टिन्यू नै गर्नेछौँ। त्योभन्दा अगाडि तपाईँको एउटा गीत चाहिँ पछ्यौरी लिस्यो गीत चाहिँ श्रोता दर्शकले एकदमै रुचाउनु भएको छ होइन, त्यो गीत पनि सुनौँ न।
ए ओके, हुन्छ हुन्छ। म त्यही हिजो भर्खरै मेरो चितवनमा प्रोग्राम थियो, म चितवनबाट आउँदा आउँदै यहाँ आएको, म अलिक थकित पनि देख्यो होला, तर पनि यही पछ्यौरी लिसोको नि सम्झना सबैजनाले पछ्यौरी उडाइरहनु भएको थियो, म यही गाएँ है त। जाडो महिना पनि छ, यो टिममा रहनुभएका सबैलाई सम्झिन चाहन्छु। घुम्दै आइयो मैसाबको घरमा राति राति, लालटिनको भरमा हावा चिसो चिसो, हजुरलाई जाडो भए होला मेरो गलबन्दी लिस्यो, ए हजुरलाई जाडो भए होला मेरो गलबन्दी लिस्यो। Thank you.
अब थोरै चाहिँ तपाईँको प्रेम र विवाहबारे कुरा गर्न चाहेँ होइन।
Okay,
केही महिना अगाडि विवाह गर्नुभयो।
हजुर।
हाम्रो सेलिब्रेटीहरू भनौँ कलाकारहरूको चाहिँ यो प्रेम विवाहको कुराहरू चाहिँ एउटा गसिप बनेर पनि आइरहेको हुन्छ क्या। तपाईँको मैले बुझेअनुसार केही वर्षको प्रेमलाई पनि तपाईँले लुकाउन सफल हुनुभयो है।
अब त्यसलाई लुकाएको भन्ने कि अब त्यो त्यसरी लुकाएँ भनेर त्यस्तो पनि केही पनि होइन, होइन। र विवाह त झन् सम्पूर्ण सबैले देख्ने पनि भयो। मलाई एउटा त्यो मनमै थियो कि एउटा गीत चाहिँ बनाउँछु गर्छु, सबैजनालाई हुन्छ फेरि यो जोडी विवाहित जोडी अथवा सँगै रहन चाहनुहुने, दुःख सुख सँगै काटौँला भन्ने सबैलाई मिल्ने छ। अब त्यो लुकाउनै पर्ने देखाउनै नमिल्ने भन्ने केही पनि छैन, किनकि प्रोफेसनल लाइफ एउटा हुँदै हुन्छ, मान्छेको पर्सनल लाइफ पनि हुन्छ होइन। अनि अब प्रोफेसनल लाइफमा बिस्तारै स्ट्रगल भइरहेछ, मान्छेहरूले दर्शकहरूले मन पराइदिइरहनु भएको छ। अनि अब पर्सनल लाइफ पनि सँगसँगै अगाडि लग्यो भने आफूलाई पनि सजिलो हुन्छ। एउटा आफ्नो त्यो दिमागको सोचाइ यो हुन्छ नि, एउटा मेन्टालिटी त हो नि, कसले कसरी सोच्छ त्यो चिजलाई, कसैले चाहिँ सबै चिजै लुकाउन चाहन्छ, कसैले खुलेआम देखाउन चाहनुहुन्छ।
थोरै जस्तो तपाईँहरूको चिनजान चाहिँ कसरी भएको थियो, कति वर्षदेखि नजिक हुनुहुन्थ्यो, थोरै खुलाइदिनु न।
साथी पहिल्यैदेखि नै, अलि धेरै वर्ष पहिलादेखि हुनुहुन्थ्यो। अनि अब जे होस् मलाई एकदम राम्रो लाग्ने बानी व्यवहार सबै चिज हुन्छ नि त, फिल्ड बुझ्ने सबै चिज चाहियो। अनि त्यसले गर्दाखेरिमा चाहिँ मलाई सल्लाह पनि दिने, माया पनि गर्ने सबै चिजहरू चाहिँ थियो र नै म पनि त म बनेको छु होइन। अब यही चिजमा डिस्टर्ब हुने, एउटा क्रिएसन गर्न अप्ठ्यारो पर्छ नत्र हो कि भन्नु न। अनि त्यो चिज सबै चिज मिलेर नै र जन्म विवाह मृत्यु भन्ने चिज सब लेखेर आएको हुन्छ। मेरो त्यही बेला हुनु थियो, त्यही बेला भयो, त्यसरी नै भयो।
कस्तो चलिरहेछ अहिले विवाह पछिको?
एकदम खुसी छु, एकदम खुसी छु। यो चिजमा चाहिँ कस्तो हुने रहेछ भने जस्तै एक्लै र आफूसँग सँगै जिउने कोही छ भनेपछि नै जिन्दगी फरक नै हुने रहेछ होइन। अनि त्यसपछि चाहिँ एक त उसले पहिल्यैदेखि मलाई यो सल्लाह सुझाव दिने, अब त नजिकै बसेर झन् सल्लाह सुझावहरू मैले पाइ पनि रहेको छु। अनि त्यसले गर्दाखेरिमा चाहिँ मैले त यो लाइफ एकदम इन्जोय गरिरहेको छु होइन। अब अरूलाई के लाग्छ, अरूको के छ, मेरो त सम्पूर्ण सर्वस्व राम्रो छ।
यस्तो फरक चाहिँ के हुँदो रहेछ क्या त्यो तपाईँ विवाह अगाडिको र पछाडिको त्यो दैनिकीदेखि लिएर अरू कुराहरूमा चाहिँ
अब फरक मैले
परिवर्तनहरू चाहिँ के के आउँदो रहेछ?
फरकहरू भनेको चाहिँ अब जस्तै एक्लै भएको बेला चाहिँ अब जहाँ गए पनि जे गरे पनि अब सोध्ने खोज्ने परिवार घर परिवार छँदै हुनुहुन्थ्यो। अब ऊ त झन् नजिकको त्यो ऊ भएर चाहिँ त्यस्तो हुन्थेन। अहिले चाहिँ अब कहाँ हो, के हो, कस्तो हो आफूले पनि सोचिन्छ, आफूले पनि ऊ भइन्छ। र अर्को कुरा त म कहिले एक्लै थिएँ र भन्ने जस्तो पनि लाग्छ, म सँगै भइरहेको मान्छे हो अनि भएर पनि।
ओके, अब सङ्गीततिरै फर्क्यौँ होइन। अहिलेको समग्र सङ्गीतको त्यो बजार भनौँ या ट्रेन्डलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अब अहिलेको दर्शकहरूको मन बुझ्न अलिक गाह्रो गाह्रो नै छ होइन, किनकि अहिले अप्सनहरू धेरै छ। अब पहिला पहिला क्यासेट स्यासेट एउटा घरमा किनेपछि त्यही सुन्नु पर्थ्यो। अहिले सेकेन्डलाई स्क्रोल गरेपछि अर्को चिज हेर्न पाइन्छ है। त्यसले गर्दाखेरिमा दर्शकहरूलाई चाहिँ यस्तो चिज चाहिँ मनपर्छ है भनेर चाहिँ ठ्याक्कै पत्ता लगाएर चाहिँ काम गर्नुपर्ने हुन्छ अहिले चाहिँ। पहिला चाहिँ अब जस्तै भने नि, पहिला चक्का किन्ने, जुन फिल्म चाहिँ फिल्मको चाहिँ चक्का किनेर ल्याए त्यही मात्रै हेर्नुपर्ने हुन्थ्यो नि पहिला, 10-12 जनाले त्यही मात्रै हेर्ने हुन्थ्यो, त्यो जसरी नै हेरिन्थ्यो। अहिले चाहिँ जसरी नै सुन्नुपर्छ भन्ने छैन नि त कसैलाई कहीँ केही पनि। मैले तपाईँको कुरा सुन्न नि सक्छु, नसुने नि हुन्छ, तर तपाईँकै चिज मात्रै सधैँ आइरहन्थ्यो भने तपाईँकै मात्रै हेर्नु पर्थ्यो पहिलाको जमानामा होइन। इभन पहिला एउटा नेपाल टेलिभिजन भन्ने मात्रै थियो, टिभीमा जे चल्छ त्यही मात्रै हेर्नु पर्थ्यो, नाटक आओस् समाचार आओस् जे आओस्। अहिले दुनियाँ टेलिभिजनहरू छ, ऊ छ, एउटा रिमोटको बटन दबाएपछि अर्को चिज हेर्न पाइन्छ। त्यस्तै मोबाइल छ, आफ्नो छ। त्यसले गर्दाखेरिमा चाहिँ अहिलेको चाहिँ अब के अरे दर्शकको मन बुझ्न गाह्रो पनि छ र बुझिसकेपछि चल्न सजिलो पनि छ। किनकि दर्शकहरूलाई मनपर्ने टाइपको कुनै गीत बनिसकेपछि उहाँहरूले रिल्स टिकटकहरू आफै बनाउनुहुन्छ, त्यो आफूले केही मिहिनेत गर्नै पर्दैन, प्रविधिले सहज बनाएको छ।
प्रविधिले सहज पनि बनाएको छ होइन।
त्यसले गर्दा छिटो बिर्सिने पनि बनाइदियो होइन, छिटो बिर्सिने पनि बनाइदियो।
अब योसँगै
किनकि भने नि तपाईँ एउटा चलिरहेको छ अर्को हेर्न स्याट्ट आइहाल्यो, त्यो पुरै हेर्नुपर्छ भन्ने छैन, तर छिटो क्लिक हुने पनि बनाइदियो।
यसले सर्जकलाई या गायक गायिकालाई भनौँ न, अवसर र चुनौतीहरू चाहिँ के के ल्याएको छ होइन, कसरी?
म त नेगेटिभ केही पनि हेर्दै हेर्दिनँ, सब चिजलाई म पोजिटिभमै छु। किनभने आफ्नै हातमा मोबाइल छ, कसैको पछि लाएर जानै पर्दैन, मिडिया भन्दै खोज्दै जानै पर्दैन। आफ्नो कला छ, आफूसँग केही छ भने आफ्नै मोबाइलले आफ्नै भिडियो खिचेर हालेर पनि यहाँ भाइरल हुनुभएका अथवा यहाँ चर्चित हुनुभएका अथवा यहाँ आफ्नो प्रस्तुति देखाउनुभएका धेरैजना हुनुहुन्छ। त्यसले त सबैजनालाई काहीँ न काहीँ त प्लस गरि नै रहेको छ। अब नेगेटिभ चिजहरूतिर जाँदै नजाउँ।
जस प्रविधिले अलिकति मेहनत गर्ने सर्जकलाई चाहिँ राम्रो पनि भएको छ।
सजिलो बनाइदिएको छ।
आर्थिक हिसाबले चाहिँ कस्तो छ डिजिटल प्लेटफर्मबाट?
डिजिटल प्लेटफर्म एकदम ठिक छ। पहिला हामीले युट्युबमा मात्रै गीत हाल्थ्यौँ, युट्युबले जति पैसा दियो त्यतिमा चित्त बुझाउँथ्यौँ। अहिले के भयो, अडियो प्लेटफर्म आयो। अब फेसबुकमा कसैले स्टोरी हाल्छ गीतको, कसैले रिल्स बनाउँछ, टिकटक बनाउँछ, अथवा काहीँ मेरो अडियो प्रयोग हुन्छ भने मैले पैसा कमाउन सक्छु, त्यहाँबाट आउँछ मलाई पैसा। अब पहिला के थियो, युट्युबमा हेर्दिए हेर्दिए नत्र हेरेनन्। अहिले त्यही भएर काम गर्ने, लगानी गर्ने अथवा साँच्चै नै चाहिँ मेहनत गर्ने सर्जकहरूले अथवा आर्टिस्टहरूले कमाइरहनु पनि भएको छ।
त्यस राम्रो भइरहेको छ होइन।
त्यो चिज एकदम राम्रो हो। किनभने अब जो असली कन्टेन्ट क्रिएटर हो त्यो चाहिँ बाँच्छ क्या। जस तपाईँले साँच्चै नै राम्रो चिज क्रिएट गर्नुभएको छ भने त्यो चिज तपाईँको काहीँ फुत्केर जाँदैन कि। अरूले अपलोड गरोस्, अरूले भ्युज कमाओस्, तर पैसा तपाईँले कमाउनुहुन्छ। अरूले मानौँ मेरै गीत पनि कसैले तानेर आफ्नो युट्युबमा हाल्यो, आफ्नो फेसबुकमा हाल्यो, कहाँ हाल्यो, त्यो अडियो डिजिटल अडियो प्लेटफर्मले सबैतिरको कपिराइट लिन्छ र मलाई ल्याएर दिन्छ। यो चिज सजिलो छ।
ओके, अब हजुर त रेकर्डिङतिर पनि व्यस्त नै हुनुहुन्छ होइन, अघि भन्नुभएको थियो इन्टरभ्यूभन्दा अगाडिको बसाइमा भन्नुभएको थियो एकै दिन 3वटा गीत पनि रेकर्ड गरेँ भन्दै हुनुहुन्थ्यो होइन।
हजुर। हो हो।
यो रेकर्डिङतिरको एउटा माहौल हुन्छ, स्टेजतिरको अर्को माहौल हुन्छ, यो दुइटालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हो।
जस्तो त्यो तपाईँलाई सन्तुष्टि चाहिँ कता बढी हुन्छ?
यस्तो छ नि, हामीले मेहनत नगरीसम्म, अलिकति काम नगरीसम्म बाहिर मेला मौसममा हिँड्ने माहौलै मिल्दैन। मेन त स्टुडियोकै चिजहरू राम्रो दिन सक्यो भने नै दर्शकहरूले हेर्नुहुने हो। अनि तर अहिले चाहिँ अब यो अलिकति बिजी भएको यो बेला परेर पनि अलिकति यो चिज चाहिँ मिलाउन अलिकति अप्ठ्यारो अप्ठ्यारो गाह्रो, किनभने अब आजै म आफै अलिकति फ्रेस देखिरहेको छैन, हो कि होइन? हिजो चिच्याएर मौसममा उफ्रिएर आएको छु, अब आजै गएर गीत रेकर्ड गर्न अप्ठ्यारो पर्छ, आजै यहीँ इभन यत्तिकै गाउन अप्ठ्यारो पर्छ, बोल्न अप्ठ्यारो परिरहेको हुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ कि त मेला त्याग्नु एकछिन त्याग्न पऱ्यो, कि यता स्टुडियोतिरको काम एकछिन चाहिँ होल्ड गर्नु पऱ्यो जस्तो चाहिँ हो नि। अब फेरि स्टुडियोको पनि अब कस्तो हुन्छ भने अब अहिले म रिसेन्टली पनि मलाई एक दुईजना भाइले दाइ स्टुडियोमा यति बजे टाइम लिएछु भनेर आजै पनि फोन गर्नुभएको छ होइन। अब तर अब त्यो भाइलाई कुराउन उहाँको पनि त एउटा यो चिजमा एउटा आशा हो, लगानी हो अथवा ऊ हो। अब हिजो आफू म उता गएर आइरहेको छु, अब यहाँ मुड माहौल अलिकति बनिरहेको छैन, अनि त्यसले गर्दा यो दुईवटा चिजलाई म्यानेज गर्नलाई अप्ठ्यारो हुनेछ। अब कतिजना त रिसाउनु पनि भयो होला, टाइममा गाइदिन्न आइदिन्न अथवा भन्नुहुन्छ होला। अब मेला महोत्सव फेरि गएन भने पनि फेरि भोलि भोलि पनि हिँडिरहनुपर्छ, हो कि होइन? अनि त्यसले गर्दा यो चिज मिलाउन चाहिँ अलि
फेरि यो महोत्सवको सिजन त तपाईँको तिहारपछि फागुन चैतसम्म है,
कस्तो हुँदो रहेछ भने जस्तै अब हामी आफै पनि गर्मी महिनामा खासै मान्छेहरू बाहिर निस्किन अप्ठ्यारै मान्नुहुन्छ, गर्मी हुन्छ, पसिना आयो त्यो। जाडो महिनामा चाहिँ खासै बाहिर खेतबारीको काम पनि हुँदैन, अनि त्यसपछि मेला महोत्सवमा जानलाई मान्छेहरूलाई घाममा टट्टिनु पनि पर्दैन, घाम प्यारो नै हुन्छ, यसै त घाम तापेर बस्न मन पराउनुहुन्छ जाडो महिनामा। त्यो गर्दा मेला महोत्सव भयो, यो चिसो महिनामा धेरै मेला महोत्सव हुनुको कारण चाहिँ यो दर्शकहरूको अलिक बढी उपस्थिति हुन्छ, बाहिर निस्किन सक्नुहुन्छ दर्शकहरू, अनि अलिकति उफ्रियो, नाच्यो, हिँड्यो, घुम्यो भने पनि आफूले न्यानो पनि हुने, स्वास्थ्य नै राम्रो हुने, बेला पनि त्यस्तो पर्ने हो क्या।
फागुन चैतसम्म यता हुन्छ। त्यसपछि फेरि बाहिरको कार्यक्रमहरू त अरू समयमा पनि भइरहेको हुन्छ।
अब बाहिरको कार्यक्रमहरू त भइ नै रहन्छ, किनकि बाहिरको कार्यक्रम भनेको त नेपाली आर्टिस्टहरूलाई नेपाली दाजुभाइहरूले माया गरेर जति पनि देशबाट बाहिर रहनुभएकाहरूले नै माया गरेर बोलाउनु हुने हो। उहाँहरूसँग भेट हुनु त जुनै मौसम पानी नै दर्किए पनि जे गरे पनि हामीलाई खुसी पनि लाग्छ, उहाँहरूले पनि माया गरेर बोलाउनुहुन्छ, त्यो चिज छुट्टै रह्यो। तर अहिले चलिरहेको चिजहरू चाहिँ गर्मी महिनामा हुन्छ, फेरि गर्मी महिनामा पनि पर्फर्म गर्न जानुपर्ने हुन्छ, नाइटमा हुन्छ कतिपय कार्यक्रमहरू गर्मी महिनामा, अनि घाम दिउँसो सकिन्न नि त खासै। अनि तर अहिले चाहिँ ठिक्क बेला भएको भएर पनि जहाँ पनि देशैभरि मेलाहरू चलिरहेछ अहिले चाहिँ।
ओके, जे होस् गीतबाटको इन्कम एउटा छ होइन, मेला महोत्सवले पनि सर्जकको लागि चाहिँ एउटा आम्दानीको राम्रो माध्यम चाहिँ बनेको छ या स्रोत बनेको छ है।
हो।
ओके, अब के छ हजुरको अब आगामी योजनाहरू के छ? अब गीतहरू कस्तो गीतहरू आउँदैछन्?
अब गीतहरू बनिरहेछ, अनि सबै बनिरहेको गीतहरू सबै आउन चाहिँ आउँदैन, बाहिर होल्ड हुन्छ कतिपय गीतहरू।
भनेको आफै बनाउनु भएको गीतहरू त आउला नि त,
आफै बनाएको गीतहरू पनि कतिवटा गीतहरू यत्तिकै पेन्डिङमै छ, आफैले बनाएर आफै अब च्यानलमा हाल्छु भन्ने, कतिपय टाइमले पनि म्याटर गर्दो रहेछ है। अनि अब म गाइदिई पनि रहेको छु, खेली पनि रहेको छु, त्यसले गर्दाखेरि त्यो टाइमहरू मिलाउन उ गर्दा पनि फेरि अनि म आफ्नो च्यानलमा पनि गीतहरू हाल्न दर्शकहरूले कुरिरहनुहुन्छ, त्यसले गर्दाखेरि अब आउने प्रोजेक्टहरू धेरैजनाको गाइदिएको पनि छु, धेरैवटामा अभिनय पनि गरेको छु र मेरै आफ्नै च्यानलमा पनि आउने गीतहरू पनि रेडी छन्। अब दर्शकहरूको मन बुझेर कुन गीत कति बेला चाहिँ बजारमा रिलिज गर्दा ठिक हुन्छ त्यही अनुसारले नै गर्ने तयारी छ।
तत्कालको तत्काल आउने गीतहरू चाहिँ केही छ?
छ दुई चारवटा च्यानलहरूबाट आउने गीतहरू छ, मेरै आफ्नै च्यानलबाट आउनेलाई पनि कामहरू चाहिँ भइरहेको छ। अनि अब मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, बोलाइदिनुहुन्छ, गाउन बोलाउनुहुन्छ, गाउँछु। अब टाइम हेरेर जस्तै अब भने नि, अब हावा चिसो चिसो हजुरलाई जाडो भयो होला, गलबन्दी लिस्यो त यही महिनामा चल्ने, चिसो टाइममा चल्ने गीत हो। अब त्यो गर्मी महिनामा त्यो रेकर्डिङ त हुन्न त। त्यस्तै यो मौसम अनुसार, चाड अनुसार अथवा केही केही टपिकहरू काहीँ केही चल्यो भने त्यही अनुसार चाहिँ सर्जकहरूले सिर्जना गरेर गाउन बोलाउनुहुन्छ। त्यही भएर ठ्याक्कै त्यहाँ पर्फेक्ट टाइममा टाइम दिन भ्याइयो भने चाहिँ मजा आउँछ। त्यही अनुसारले नै पनि तयारी भइरहेछ। जाडोकै गीत पनि गाएको छु, त्यो गीत आउने तयारी पनि छ होइन। अनि त्यसपछि चाहिँ अहिले के प्याटर्न चलिरहेछ भन्ने हुन्छ, त्यो प्याटर्नको गीतहरू पनि गाएको छु, त्यो आउने तयारी छ।
यो सङ्ख्यात्मक हिसाबले चाहिँ कति पुग्यो होला अर्जुनजी?
अब खास चाहिँ यो चिजमा अब खास यो चिज चाहिँ मान्छेहरूले चाहिँ जानिराखेको हुन्थ्यो, चाहिँ यति गाएँ भने चाहिँ टिपे हुन्थ्यो भन्ने हुन्छ।
तपाईँले गाउनुभएको एउटा भयो, मोडलिङ गर्नुभएको
खोइ त्यस्तो अहिलेसम्म मैले टिपेको नै भइनँ। त्यो चिजमा चाहिँ मलाई बुवाले पनि गाली गर्नुहुन्छ, यो चिजमा अलिक कमजोर भएँ म चाहिँ भन्नाले टिप्नुपर्ने है, आज गाएको यो भएँ, सुरुदेखि नै टिपेको छैन कि, त्यसले गर्दा पनि अप्ठ्यारो भयो।
भनेको सुरुदेखि नै टिप्नु भएन कि पछि आएर छोड्नुभयो?
कतिजनाको गाइयो, कतिवटा गीत आयो, कतिवटा खेलियो होइन। अनि यो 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 भनेर लेख्नुपर्ने हो, यो चिजमा चाहिँ अलिकति मैले चाहिँ अलिकति गरिरहेको छैन। अझै चाहन्छु होला धेरै, यति भयो भनेर भन्नुभन्दा पनि यो यो राम्रो भयो भन्न पाएँ अझै दामी हुन्थ्यो भन्ने लाग्छ। त्यही भएर पनि टिपेर बसे चाहिँ सकेको छैन।
ओके, अबको योजनाहरू के छ? अब गीत सङ्गीत क्षेत्रमै नै होला होइन, अरू बाहिरी योजनाहरू त?
यो बाहेक त हामी केही गर्न जानिएको पनि छैन, गरिन्न पनि होला होइन, गरिएन पनि। अनि त्यसले गर्दाखेरिमा अब सबै चिज जिउ ज्यान ध्यान मन के के भन्छ सब यही चिजमा छ। अनि यसले गर्दा राम्रो पनि भइरहेछ। चाहना नै यही थियो, जन्म लिएकै यसैलाई हो। त्यो भएपछि अरू मैले त्यो अप्सन चाहिँ खोजेकै छैन।
ओके, हजुरको एकदमै राम्रो भइरहेको छ, श्रोता दर्शकहरूले गीतहरू रुचाइदिइरहनु भएको छ, महोत्सवतिर गइरहनु भएको छ। तपाईँको आगामी सङ्गीत यात्रा अझ राम्रो हुँदै जाओस्। समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हुन्छ, सेतोपाटी हेरेर बस्नु नि सबैजना दर्शकहरूलाई धेरै धेरै धन्यवाद।